यहाँहरू सम्पूर्णलाई नमस्ते। आज भने म तपाईँहरूलाई गोर्खा चौतारी उद्घाटन समारोहको कार्यक्रममा लगिरहेको छु दर्शकहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा प्रवेश गरिरहनु भएको छ उहाँहरू। यहाँ यतापट्टि नाम चढाउने ठाउँ छ अथवा टोपी पनि किन्ने ठाउँ छ देब्रेपट्टि, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ दर्शकहरू। र उहाँहरूले गोर्खा चौतारीको ब्याज पनि लगाइदिनुहुन्छ।
फुपाजु, से हजुर।
ल आशीर्वाद आइपुग्नु भयो।
हजुर।
ए।
हाम्रो भुपुलाउरेहरू परेडको लागि तयारी हुनुहुँदैछ उहाँहरू।
Hello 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 hello, हाम्रो कार्यक्रम 12 बजे पुनः प्रमुख सुन्नुहुनेछ, प्रमुख अतिथि। त्यस पछाडि उहाँ आगमन साथसाथै उहाँलाई हाम्रो मार्च पासको कार्यक्रम सुनिसकेपछि यहाँहरू उहाँ आउनेछ र त्यतिखेरसम्म।
यतातिर स्वयंसेवक दिदीबहिनीहरू र गोर्खा चौतारी मुख्य प्रवेशद्वार र यहाँदेखि भित्र बसेपछि यस्तो देखिन्छ दर्शकहरू। के मजाको छ तल। र यता झन्डाहरू देख्नुहुन्छ, रेडी अवस्थामा छ। यहाँदेखि अगाडि दाहिनेपट्टि गयो भने यहाँको मेन हलमा पुगिन्छ दर्शकहरू।
यहाँ आज हामीले यो स्टेज प्रोग्रामको लागि हाम्रो ठाउँ सानो भएको कारणले
स्वयंसेवक दिदीबहिनीहरूले पानी बाँड्ने काम गरिरहनु भएको छ।
टोपी मात्रै अब त्यो काटेर नि टोपीको मात्रै ल्याउनुहोस्। अब आयो भने टोपी त्यहाँ किन्नुलाई। यहाँ पनि टोपी बेच्छौँ हामी दुईजनाले।
यो चाहिँ गोर्खा चौतारी हलको दक्षिणतिरको एरिया हो दर्शकहरू, अथवा गोर्खा चौतारीको पूर्वपट्टिको भाग हो। यहाँ थुप्रै बोट बिरुवाहरू रोपिएको छ, यस्तो मजाको छ, मजाले देख्न सकिन्छ दर्शकहरू। मुनि शीतल ताप्न पनि सकिन्छ। ब्याकग्राउन्डमा मेयर साहबको गीत पनि गुन्जिरहेको छ, हजुरहरूले पनि सुन्न सक्नुहुनेछ। यो अगाडि तलतिर देख्नुहुन्छ सेन्ट्री पोस्ट, यस्तो देखिन्छ दर्शकहरू, माथि बनाइएको छ।
हामीले भूगोलको हिसाबले पनि अलिकति समतल जमिन नभए आजको यो विशेष कार्यक्रममा हामीले यो गोर्खा चौतारीको।
अगाडि प्रसन्न भट्टराई सर, सामाजिक अभियन्ता तथा हर्क साम्पाङ समर्थकज्यू पनि देख्न सक्नुहुन्छ हामीले। नेपालको झन्डाको छेउमा तीनटा झन्डा अनावरण गर्नको लागि रेडी अवस्थामा देख्न सकिन्छ दर्शकहरू। गाँठो पारिएर राखेको छ टपमा।
जवानहरूको यहाँ कार्यक्रम गराउन गए। 1965मा स्वर्गीय राइफलम्यान लक्ष्मण गुरुङ 1915मा स्वर्गीय राइफलम्यान
उहाँलाई त्यति थोरै ल्याउने हो त, बनाउने हो त।
खदा सकियो अब।
खदा।
उहाँको फोन नम्बर छैन दाजु?
होइन, उसैले भनेर दिने न गएको हो।
र हाम्रो कुन्दन दाई पनि आइपुग्नु भएछ।
ल नमस्कार।
ल हजुर, राम दाई पनि आइपुग्नु भएछ। भाइ र मेरो गोर्खापक्षमा गोर्खा चौतारी उद्घाटन र यहाँनिर गर्दैमा यहाँ आएको छौँ हामी। मेयर साहबलाई पनि
पानी त अघि
पूर्ण साहेबसँगको एक क्लिक दर्शकहरू। धरान उपमहानगरपालिकाको उपमेयरज्यू पनि आइपुग्नु भएको छ दर्शकहरू।
नमस्कार है, नमस्कार है हजुर, नमस्कार हजुर, नमस्ते सबैजनालाई। ल नमस्ते सबैलाई, नमस्कार है।
आजको कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङज्यू पनि आइपुग्नु भएको छ दर्शकहरू। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, अगाडि बढिरहनु भएको छ।
प्रमुख के अरे उपमेयरज्यूहरू, विषयवारका वार्ड अध्यक्षज्यूहरू अनि वाइसी धरान पिपिए धरानका मेयर साहब, त्यसै गरी केदार केदार साहब अनि सिङ्गापुरका साहबहरू हजुरहरू बसिदिएर अब हाम्रो यो र्यालीको कार्यक्रम भइरहेको छ र यो पासिङ परेड गरिदिनुको लागि म अनरी क्याप्टेन मानसिंह साहबलाई सुरु गरिदिनुको लागि अनुरोध गर्दै यो झन्डा चलाउनको लागि सुविधा माथिबाट यो नेपाली शिरोचानी गाना लगाइदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद।
म चाहिँ यही लाइन बस्नु पर्यो। होइन, यताबाट माथि निकाल्नु झन् कभर राम्रो।
हाम्रो झन्डा चलन गरिसकेपछि तालीको प्रोत्साहन गरिदिनु लागि अनुरोध गर्दछु।
खालि साथीहरू यार अगाडि अगाडि पिरेर चाहिँ खालि म त अलिक छिरिहाल्ने छु उहाँ।
अगाडि देख्नुहुन्छ झन्डारोहण भइरहेको छ। फर्स्टमा देख्नुहुन्छ तपाईँहरूले सिङ्गापुर पुलिसको झन्डा, सेकेन्डमा इन्डियन आर्मीको झन्डा र अन्तिममा ब्रिटिस आर्मीको झन्डा।
तपाईँहरूले सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
ए उहाँ अनावरण भएछ, बेकारमा उहाँ सुर्किन थालिसक्यो उहाँ।
अब यो नेपाली शिरोचानी लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
इन्डियन आर्मीहरूले मार्च पास गरिरहनु भएको छ दर्शकहरू। ब्रिटिस भूपहरूले पनि मार्च पास गरिरहनु भएको छ दर्शकहरू, अगाडि देख्नुहुन्छ। सिङ्गापुर पुलिसका दाजुभाइहरूले मार्च पास गरिरहँदैछ थर्डमा। हजुरहरू समक्ष दोस्रो भिडियो ल्याउने बाचा गर्दै यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्ते।